पनि पलाएको थिएन क्या त्यो नानीको। अनि लुगा कहाँबाट आयो बिचमा होइन?
भने
अब हामीलाई के भन्छ भने छोटो लुगा नलाउनु, छोटो लुगा लायो भने त गरिहाल्छ, छोरा मान्छेको जातै त्यस्तै हो, हेरिहाल्छ, हेर्ने काम उनीहरूले।
उम्, उम्,
तिमीहरू पो लुगा लाएर नि बाहिर बाहिर नहिँड, राति 8 बजीदेखि बाहिर घरै नहिँड।
उम्, उम्,
अनि त्यो नानी राति 8 बजी हिँड्थ्यो होला त, त्यो 3 वर्षको नानी 8 बजी हिँड्थ्यो, त्यो 3 वर्षको नानीले छोटो लुगा लाउँथ्यो, त्यो 3 वर्षको नानीको के थियो र छाती थियो, निप्पल पनि पलाएको थिएन क्या त्यो नानीको।
उम्, उम्।
अनि लुगा कहाँबाट आयो बिचमा होइन?
भने बलात्कारको लागि त्यो लुगाले केही मायना राख्दैन।
म्याटर गर्दैन। बलात्कार भनेपछि साडी लगाएको आमाको पनि बलात्कार गरेको छ।
उम्,
लु हेर्नु है, मेरो हजुरआमा 60 वर्षको हजुरआमाहरूलाई पनि होइन साडी चोलो लाउँछ नि त, हामी जस्तो छोटो लुगा लाउँदैन, उनीहरूलाई पनि रेप त भएको छ नि त, हामीले सुनेछौँ नि होइन।
अँ, उम्, उम्, भएको छ।
18 वर्षको नानीलाई रेप भएको छ, कोही चोलो घुम्टो हुन्छ नि त्यो मुस्लिमहरूले घुम्टो लगाएको उनीहरूलाई रेप भएको छ, अनुहार नदेखि नदेखि रेप भएको छ है।
उम्, उम्,
हामीले लुगामा जज गर्नु भएन, हामीले लुगामा जज सोचमा है मेन्टालिटी तपाईँहरूको के छ भने यसले लोगो छुट्टो लुगा लगाएको छ, यसकी त होला नि त, यो बोल्थ्यो होला नि त, धनी थियो होला नि त, केटा फसाइ होला नि त यसले।
उम्। लुगामा भन्दा सोचमा चाहिँ परिवर्तन गर्नु पर्यो होइन? उम्, अँ,
हामी जतैबाट पनि हामीलाई छोरी मान्छेलाई आउँछ क्या, छोरी मान्छेले नै आउने हो क्या।
उम्, उम्,
पछि गएर मलाई आफ्नै दाइले मारिदियो भने पनि के भन्छ भने त चल्दै गइस् होला नि त, त देखाउँदै गइस् होला नि त आफ्नो दाइसँग, किन जानु, छोरा मान्छे हो, दम छ, थाहा छ त तँलाई, त किन गएको, त कमजोर छेस् भन्ने हामीलाई दबाइदिन्छन् क्या।
उम्, उम्। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रश्मिता छेत्री हो।
हजुर गरिमाको न्यायको लागि आउनु भएको छ होइन?
हजुर, हामी गरिमाको मात्र होइन, हामी सबै छोरी मान्छेको न्यायको लागि आएको हो।
उम्।
गरिमा आज त्यस्तो भयो भनेर मात्र होइन, हामी पछि त्यो ठाउँमा हामी हुन्छौँ भनेर हामी आफ्नो लागि न्याय माग्न आएको, सबै चेलीबेटीको लागि न्याय माग्न आएको।
भनेपछि सम्पूर्ण देशमा जति पनि छन् होइन, ती चेलीबेटीहरू जो चाहिँ अहिले पीडित हुनुभएको छ, सम्पूर्ण चेलीको लागि तपाईँ लड्न आउनु भएको छ।
हजुर, सम्पूर्ण चेली यो देशको नहोस् त, चाहे इन्डिया होस् चाहे पाकिस्तान होस्, पाकिस्तानमा सुन्नुभयो होला 18 महिनाको नानीलाई आफ्नै छिमेकीले रेप गरेको छ, त्यो नानीको आमा बाउलाई के बित्यो होला।
उम्, उम्,
अब हाम्रै नेपालमा हेरौँ, 2 वर्षको आज बिहान भर्खर 2 वर्षको नानी मृत्यु फेला परेको छ आफ्नै घर पछाडि।
उम्,
हामीले कति दिन भयो नारा लगाएको, हामीले कति दिन भयो हामीले जस्टिस मागेको, त्यो पुरा भएन। हिजो भर्खर भन्नुभयो सुदन गुरुङले होइन, 7 दिनसम्म पर्खिनु होला, भिक्टिमको आमा बाउलाई बोलाएर लिएर आउनुभयो, अग्रिमेन्ट गर्नुभयो होइन।
उम्,
अग्रिमेन्ट गरेर के फाइदा जब कि आजको आज बिहान नानी 2 वर्ष हरायो, त्यसपछि मृत्यु फेला पऱ्यो।
उम्।
छोरी मान्छे तिमी कहाँ सेफ छ? हामीलाई 7 दिनको टाइम चाहिएको न, हामीलाई फाँसी चाहिएको। फाँसी दिन सक्नुहुन्न भने हामीलाई यहाँ ल्याइदिनुहोस्, जनतालाई ल्याइदिनुहोस्, जनताले जे गर्छ गर्छ।
जस्तै तपाईँले फाँसीको, जस्तै तपाईँको पछाडि पनि नारा लगाइरहेको छ फाँसी देऊ भनेर, नेपालमा फाँसीको जुन व्यवस्था छैन, संविधान संशोधन गर्नुपर्छ, यो देशले मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि सम्झौता गर्नुपर्छ न्याय यो फाँसीको लागि चाहिँ भन्ने कुराहरू चाहिँ छ होइन।
हजुर,
कतिको सम्भव देख्नुहुन्छ तपाईँले चाहिँ यो फाँसीको? अब अहिले लगभग दुई तिहाईको सरकार छ होइन, फाँसीको सजाय देशमा चाहिँ लागू गर्न कतिको सम्भव देख्नुहुन्छ?
फाँसीको सजाय छैन भन्नुहुन्छ होइन, फाँसी छैन नेपालमा, फाँसी छैन भन्नुहुन्छ।
उम्,
त्यसरी नै नेपालमा रेपिस्ट पनि हुनु भएन क्या, बलात्कारी पनि हुनु भएन, छोरी सुरक्षित हुनु पर्यो।
उम्।
अनि मात्र हामी जब हामी सुरक्षित छौँ त्यति बेला हामी फाँसी माग्दैनौँ। जब हामी असुरक्षित छौँ, हामीलाई सुरक्षित फिलै भएन भने हामीलाई फाँसी चाहिन्छ। जनताले मागेको माग पुरा गर्नु पर्यो, हामी छोरी मान्छेले मागेको माग पुरा गर्नु पर्यो। 3 वर्षको नानी मर्न सक्छ भने 16 वर्षको त्यो जुनले मारेको त्यो पनि मर्नुपर्छ। जस्तो उनीहरूले त्यो जिब्रो काटेर आँखा फुटाइदिएर रेप गरेर चुरोटको दाग लगाइदिएर जसले मार्छ त्यसरी नै मार्नु पर्यो। फाँसी त सानो कुरा हाम्रो लागि त।
त्यही त, केही तपाईँहरू जस्तै जुन महिला अथवा बालबालिकाको लागि आवाज उठाइरहनु भएको छ, उहाँहरूले अर्को के पनि कुरा उठाइरहनु भएको छ भने फाँसी चाहिँ सोल्युसन होइन, फाँसी सोल्युसन होइन, तर फाँसीको विकल्पमा जसरी चाहिँ पीडा दिएर कसैलाई हत्या गर्छ, कसैलाई बलात्कार गर्छ भने त्यही खालको पीडा दिने खालको केही सजायको व्यवस्था हुनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। अब फाँसी दियो भने त ऊ त सजिलै एकचोटिमा मरिहाल्यो, सकिहाल्यो भन्ने कुराहरू पनि गरेको छ।
त्यही जब कि फाँसी नै दिन सक्दैन भने होइन, त्यो जस्तो छोरीमा त्यो नानीलाई गर्यो त्यति त कहाँ दिन सक्ला।
तपाईँ यो विषयमा के भन्नुहुन्छ? उम्, उम्,
सुरुमा हामीलाई फाँसी चाहियो, फाँसीले मात्र हामीलाई पुगेको होइन होइन।
उम्, उम्,
जब त बाँच्छ भने हामीलाई फाँसी नै धेरै हो नि त होइन।
उम्,
त्यसलाई दाल भात खुवाएर राख्छ भने हामीलाई फाँसी चाहियो।
उम्,
फाँसी दिन्छ भने त्यसलाई अरू कार्य दिनु, त्यसको आँखा फुटाइदिनु पर्यो, जिब्रो काटिदिनु, त्यसको गाउँ सबै नेपालीभरि त्यो सबै छोरी मान्छे त्यसलाई थुकिदिनु पर्यो क्या, अनि मात्रै नेपालमा के छोरी मान्छे सुरक्षित हुन्छ होला। डराउँछ नि त मान्छेहरूले, यसको त जिब्रो काटिदियो, यसको त आँखा फुटाइदियो, यसलाई त फाँसी दियो, अब हामी पनि डराउनु पर्छ है, हामी पनि गर्नु हुँदैन है भन्ने त्यो मेन्टालिटी आउँछ क्या। अब हामीले अहिले यिनीहरूलाई दाल भात खुवाएर छोडिदिउँ, जेल एक कति वर्ष राख्थ्यो, 10 वर्ष राख्यो, 20 वर्ष राख्यो, त निस्किन निस्किन्छ नि त होइन।
अहिले जस्तै मानौँ न अहिले 16 वर्ष छ भने 20 वर्षको भयो भने त ऊ त लगभग 35 वर्ष त बाहिर निस्किने भइहाल्यो होइन?
निस्किने हो, त्यो 3 वर्षको नानी आउँछ त फर्केर आउँदैन नि त। आमा बाउको कोख त रित्यो नि त, फेरि कोखमा फेरि म त मरेँ एकछिनमा आइहालेँ त भन्दैन नि त। त्यो फाँसी नदिकन त दाल भात खुवाएर त्यसलाई मस्त राखेर 10-20 वर्ष 50 वर्ष भए पनि त फर्केर त आउँछ नि त। त्यो 3 वर्षको नानी त फर्केर त आउनेवाला होइन नि त। त्यही हो, हामीलाई फाँसी दे कि हामीलाई जनताले जे गर्छ गर्नु दे होइन, हामी गर्छौँ। फाँसी त यिनीहरूको लागि कम हो, यिनीहरू जिब्रो जस्तो मृत्युलाई मृत्युले दण्ड दिनुपर्छ भन्छ नि, जस्तोलाई त्यस्तो, त्यही चाहिएको हो क्या हामीलाई।
अब यो कहिलेसम्म आन्दोलन गर्नुहुन्छ? अब जुन भनौँ न पीडक त समातिसकेको छ, पक्रिसकेको अवस्था छ होइन, गृहमन्त्रीले उसको बाबुआमासँग नि भेटाइसकेको अवस्था छ, कहिलेसम्म रहन्छ तपाईँहरूको यो सङ्घर्ष?
हो मान्यो है, गृहमन्त्रीले आफ्नो ऊ 15को आमा बाउसँग उ त्यो गर्यो भने, तर हामी पनि त सुरक्षित छैनौँ। उसलाई मात्र हुन्छ त भन्ने छैन, आज उसलाई भएपछि मलाई पनि होला, मेरो साथीलाई होला, मेरो मम्मीलाई होला, मेरो आमालाई होला, सबैलाई होला नि त। छोरी मान्छे सबैलाई हुन्छै हुन्छ। अब अहिले एग्रिमेन्ट गर्यो, 7 दिनको टाइम दिएको छ, त्यो 7 दिनमा कति छोरी मान्छे मर्छ होला भन्नु त? 7 दिन टाइम दिएको छ।
आज मात्रै पनि होइन, 2 वर्षको बालिकाको हत्या भएको छ।
आजै मात्र, आजै हेर्नु न होइन, हिजो भर्खर यहाँ नारा लगाएर यत्रो माग्यो, हिजो भर्खर सुदन गिरीले राति 12 बजीसम्म कुरा गर्नुभयो अरे होइन, कतिमा मन शान्त पनि भयो होला, कतिको मन अब हुँदैन भन्ने भयो होला। तर आज बिहान भर्खर 2 वर्षको नानी आफ्नै घर पछाडि मृत्यु छाला परेछ क्या। अनि त्यसलाई के गर्नु होइन? हामी त जाँगेको, हामी सबैजना आउनु होला, आमाहरू आउनु होला, दिदीबहिनी आउनु होला, घरमा बसेर सुतेर खाएर रिल्स स्क्रल गरेर कन्टेन्ट बनाएर केही काम छैन। यहाँ आएर आवाज उठाउनु होला, यहाँ आएर आफ्नो आवाजलाई देखाउनु होला होइन। हामी कतिको पावरफुल छौँ। हामी छोरी मान्छेले डराएर धम्केर केही कामै छैन जमानामा। हामीलाई सबैले हेप्छन्, हामीले हेप्नु दिनु हुँदैन, हामीले बोल्नुपर्छ, यति नै हो मेरो।
भनेपछि जेनजी फेरि एकचोटि जाग्छ होइन त?
जेनजी जागेको छ, पहिला पनि जागेको हो, जागेर त्यसले देखाएको हो। कति झोलेहरूलाई आएर हामीलाई भड्काउनु खोज्दैछ। हिजो पनि यहाँ के भयो अरे, झोल कुनै पार्टीको मान्छेहरू हामीलाई के अरे बालेन सरकार राजीनामा दियो। हामीलाई त राजीनामा चाहिएको होइन, बालेन हामीले चुज गरेको, हामीलाई बालेन चाहिने भनेर हामीले बालेनलाई ल्याएको होइन भन्नु त। हामीलाई बालेन राजीनामा दिए भनेकै छैनौँ। हामीले मागेको मात्र के हो, जस्टिस हो, छोरीको सुरक्षा मागेको। हामीले बालेन सरको लेनदेन केही नै छैन होइन। बालेन सरकार जहाँ जानु पर्सनल कुरा जानुभएको सबैको आफ्नो पर्सनल हुन्छ। हामीले बालेन सरकारलाई केही नराम्रो भनेको छैन। हामीलाई यति मात्र माग चाहिएको कि हामीलाई सुरक्षा दिनु। हामीले त्यो जसले जति छ नि त निर्मला पन्त भयो है, कति कति छ, कति निस्केकै नहोला नि त होइन। अब यिनीहरू गरिमाहरू आयो है, अगाडि गरिमा आयो, गरिमा निक्ल्यो, फोनमा आयो, देखियो, कति ठाउँमा फोन छैन होला होइन, इन्टरनेट छैन होला, तिनीहरूले थाहा छैन नि त कति रेप भइरहेको छ। आज रेप होला, भोलि रेप होला, दिनदिनै रेप भएको छ, कति त बाहिर निस्केकै छैन, हामीलाई थाहा पनि छैन। कति दुखी छ आमाबाबुको कि नानी मरिसकेको छ होइन भन्नु त।
यो त अहिले सोसल मिडियाले गर्दाखेरि अलिकति देखियो, जहाँ सोसल मिडियासम्म पुगेको छैन त्यो त कति पीडित होला होइन, कल्पना गर्न पनि सकिन्न होइन।
हो, जहाँ जहाँ नेटवर्क छ, जहाँ जहाँ सोसियल मिडिया छ त्यहाँ देखियो, अनि हामी जस्टिस माग्न आयौँ। जहाँ जहाँ नेटवर्क छैन, जहाँ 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 हुन्छ नि कुन मेन्टालिटी हुन्छ नि त, यो भयो त भयो, रेप भयो, के छ त, सहेर बस्नुपर्छ छोरी मान्छे भन्ने छ नि त। तिनीहरूको आएकै छैन क्या, आएकै नै छैन। अब हामीलाई के भन्छ भने छोटो लुगा नलाउनु, छोटो लुगा लायो भने त गरिहाल्छ, छोरा मान्छेको जातै त्यस्तै हो, हेरिहाल्छ, हेर्ने काम उनीहरूले, तिमीहरू पो लुगा लाएर नि बाहिर बाहिर नहिँड, राति 8 बजीदेखि बाहिर घरै नहिँड। अनि त्यो नानी राति 8 बजी हिँड्थ्यो होला त, त्यो 3 वर्षको नानी 8 बजी हिँड्थ्यो, त्यो 3 वर्षको नानीले छोटो लुगा लाउँथ्यो, त्यो 3 वर्षको नानीको के थियो र, छाती थियो, निप्पल पनि पलाएको थिएन क्या त्यो नानीको। अनि लुगा कहाँबाट आयो बिचमा होइन?
भने बलात्कारको लागि त्यो लुगाले केही मायने राख्दैन।
म्याटर गर्दैन। बलात्कार भनेपछि साडी लगाएको आमाको पनि बलात्कार गरेको छ। लु हेर्नु है, मेरो हजुरआमा 60 वर्षको हजुरआमाहरूलाई पनि होइन साडी चोलो लाउँछ नि त, हामी जस्तो छोटो लुगा लाउँदैन, उनीहरूलाई पनि रेप त भएको छ नि त, हामीले सुनेछौँ नि होइन।
भएको छ।
18 वर्षको नानीलाई रेप भएको छ, कोही चोलो घुम्टो हुन्छ नि त्यो मुस्लिमहरूले घुम्टो लगाएको नि, उनीहरूलाई रेप भएको छ, अनुहार नदेखि नदेखि रेप भएको छ है। हामीले लुगामा जज गर्नु भएन, हामीले लुगामा जज सोचमा है मेन्टालिटी तपाईँहरूको के छ भने यसले लोगो छुट्टो लुगा लगाएको छ, यसकै त होला नि त, यो बोल्थ्यो होला नि त, धनी थियो होला नि त, केटा फसाइ होला नि त यसले।
लुगामा भन्दा सोचमा चाहिँ परिवर्तन गर्नु पर्यो होइन।
हामी जतैबाट पनि हामीलाई छोरी मान्छेलाई आउँछ क्या, छोरी मान्छेले नै आउने हो क्या। पछि गएर मलाई आफ्नै दाइले मारिदियो भने पनि के भन्छ भने त चल्दै गइस् होला नि त, त देखाउँदै गइस् होला नि त आफ्नो दाइसँग, किन जानु, छोरा मान्छे हो, दम छ, थाहा छ त तँलाई, त किन गएको, त कमजोर छस् भन्ने हामीलाई दबाइदिन्छन् क्या। हामीलाई यो भन्दैन कि त छोरी मान्छे तँलाई दाइले एक थप्पड त हान्नुपर्छ, गलत छस् भने सहीमा त आफ्नो दाइले हान्छै हान्छ। गलत दाइ छ, दाइ गलत छ भने हामीले एक थप्पड हान्न सिकाउनु पऱ्यो क्या हाम्रो आमा बाउले। लुकेर बस्नु भएन, दबेर बस्नु भएन। अब छोरी मान्छेले कतिसम्म सहनु होइन भन्नु त, कतिसम्म सहनु, यो नजा, त्यो नगर, त्यो नखा, यो नगर, छोरी मान्छे होस् त बाहिर नजा, छोरी मान्छे होस् त त्यो लुगा नलगा, छोरी मान्छे होस् सुरक्षित भएर बस, छोरी मान्छे त्योसँग नबोल, योसँग नबोल। 3 वर्षको नानीले त्यो सबैसँग बोल्दै हिँड्थ्यो, 3 वर्षको नानीले लुगा देखाउँदै हिँड्थ्यो, नाङ्गै हिँड्थ्यो होला त 3 वर्षको नानी, आमा बाउले लुगा किनिदिएको थिएन होला ल, किन भयो 3 वर्षको नानीलाई त? 2 वर्षको आज नानीलाई किन मृत्यु भयो त? उसको के गल्ती थियो? गल्ती चाहिँ के थियो क्या? त्यति नै हो। हामीलाई फाँसी चाहिएको, फाँसी दिन सक्दैन भने जनता यहाँले जनतालाई देऊ होइन, फाँसी त एकदमै कम हो। यिनीहरूलाई जस्तो मृत्यु होइन जस्तोलाई त्यस्तै भन्छ नि, उनीहरूलाई त्यही नै दिनु परेको। अब जबसम्म उनीहरूले दिँदैन होइन, हामी आएर भन्ने नै हो। जेनजी अब पहिला पनि जेनजीले गर्दै सरकार चेन्ज भएको हो नि त होइन, अहिले पनि जेनजीले गर्दा चेन्ज हुनैपर्छ क्या।
जाग्यो होइन? अब यो जुन खालको सरकारले कानुन परिवर्तन गर्दैन तबसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ होइन त?
हो, हामी पनि एउटा स्टुडेन्ट है, टाढा टाढाबाट आएको हो होइन, मोरङदेखि आएको, हामी पढ्नु आएको हो नि त। हामीलाई यो सबमा त हामीलाई छिराउँदैन नि त। हिजो पनि है झोलेहरूले लठीचार्ज गर्नु पर्यो, को राजनीतिको कुरा किन आयो क्या यहाँ? हामीलाई जस्टिस माग्न आएको, छोरी सुरक्षित होस् भन्ने आएको। आएर बालेन सरकारलाई राजीनामा दिउँ भन्ने उछाउँदैन, त्यो नआउनुहोस् है, तपाईँहरू नआउनुहोस्, तपाईँलाई छोरी चाहिँदैन भने नआउनुहोस्, छोरी चाहिँदैन चुप लागेर घर गएर बस्नुहोस्।
कुनै पनि अभियन्ताको खाँचो छैन होइन त?
हामीलाई खाँचो छैन, हामी आफूलाई छौँ क्या, हामी आफूलाई आफै दम छ हामीलाई, हामी गर्ल्स पावर हामी आफै देखाउँछौँ। तपाईँहरूको त राजीनामा दे के दे चाहिँदैन हामीलाई, हामीले आफै हामीलाई बालेनलाई चुज गरेको हो, हामी आफै यो गर्छौँ। बालेनले गर्नु होला नि त, तर छिटो गर्नु पर्यो क्या, छिटो, ढिलो भएन। ढिलो भएर देख्नु भयो भने आज 2 वर्षको नानी मर्नु पर्यो।
ढिलो दिनु भन्नु नै हो। ए हस् हस्।
मेरो उता भयो नि त।